भविष्यमा फेरि यस्तै खालको काममा एड अन गर्ने कुनै परियोजना छ, कुनै नयाँ भेन्चरमा जाने तपाईँहरू प्लान गर्दै हुनुहुन्छ, कुनै नयाँ ड्रिम हेर्न सुरु गर्नु भएको छ कि जुन यस्तो ड्रिम जो राति पनि निद्रामा तपाईँलाई घचघचाइरहेछ, के यस्तो छ कि दिमागमा चलिरहेछ कि?
पक्कै पनि छ, सपनाहरू त धेरै हेरिरहेको छौँ हामी। अब यो पनि एउटा सपना नै थियो कि कृत्रिम हातखुट्टाको एउटा संस्था हामी लोकली वीरगन्जमै बनाऊँ भनेर, त्यो आज सपना रहेन, आज एकदम सबैजनाको आँखा अगाडि छ। यस्तै एउटा सपना मैले अर्को एउटा के देखेको छु भने, जसरी आनन्द दाइले भन्नुभयो, हाम्रो संस्थाको एउटा मोटो छ कि पैसाको अभावमा अथवा खुट्टाको अभावमा कोही हिँड्न डुल्न नसक्ने अवस्था चाहिँ नआओस्।
नहोस्।
हामीले उहाँलाई पैसाको सहयोग गर्छौँ सके जति, अथवा खुट्टा छैन भने खुट्टाको सहयोग गर्छौँ। यही मोटोलाई फलो गर्दै एउटा हामीले नयाँ प्रोजेक्ट के सोचिरहेको छौँ भने, खुट्टा भएकै बिरामीहरू कतिपय यस्तो छन्, उमेरले गर्दा होस्, विभिन्न रोगले गर्दा होस्, उहाँहरूको घुँडा अथवा कुला, नितम्ब, हिप जोइन्ट यस्तो खिसकेको हुन्छ कि उहाँहरूको अगाडि उहाँहरूसँग अपरेसन गरेर त्यो जोड्नी प्रत्यारोपण गर्ने बाहेक कुनै उपाय नै छैन।
हिम, बडा महँगो छ।
र जोड्नी प्रत्यारोपण हाम्रो सोसाइटीको लागि त एउटा सम्पन्न मान्छे परिवारको लागि पनि एउटा सपना नै हो है।
हो।
अब हुन त जोड्नी प्रत्यारोपणको हिस्ट्री मेरो ख्यालमा अब 50 वर्ष भइसक्यो होला विश्वको डाटा लिने हो भने, तर नेपालमा अझै पनि यो एउटा सपना जस्तो। अब हाम्रो छिमेकी राष्ट्र भारतमै हेर्ने हो भने आजभन्दा 5 देखि 7 वर्ष अगाडिसम्म एउटा पैसावाला सम्पन्न परिवारले मात्र गराउन सक्ने कुरा थियो। तर नयाँ सरकारले गर्दा भयो कि नयाँ नीतिले गर्दा भयो, उहाँहरूले यस्तो नीति ल्याइदिनु भएको छ कि गभर्मेन्ट हस्पिटलमा अहिले मोतियाबिन्दको अपरेसन गरे जस्तै घुँडा प्रत्यारोपण र कुलाको प्रत्यारोपण भइरहेको छ।
ओके।
अब यसमा मैले हजुरको कार्यक्रमबाट यो पनि एउटा हाइलाइट गर्न के खोजिरहेको छु भने, यसमा जस्तो मोतियाबिन्दको अपरेसनमा सरकारको रोल छ, राम्रो रोल छ, सङ्घ संस्थाहरूको रोल छ, त्यस्तै जोड्नी प्रत्यारोपणमा पनि यसमा सङ्घ संस्थाहरूको र सरकारको ध्यान आकर्षण हुनु पर्यो। र हाम्रो प्रोजेक्ट के मैले विचार गर्दैछु भने, जोड्नी प्रत्यारोपण आजको टाइममा तपाईँ एउटा प्राइभेट हस्पिटलमा गएर गराउनुहुन्छ भने कम्तीमा पनि 4 लाख रुपियाँ जतिको खर्च लाग्छ एउटा जोड्नीमा, एउटा 4 लाख एउटा।
4 लाख।
अब तपाईँ सोच्न सक्नुहुन्छ कि एउटा साधारण नेपालीले यो कसरी सोच्न पनि सक्छ। 4 लाखमा त उसले 4 वर्षमा 1-2 वर्षको खर्च जोडिरह होला।